आउँदो माघ 1 गतेदेखि नगदमा कारोबार गर्नुपर्दा 5 लाख रुपैयाँसम्म मात्रै गर्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनमा सो व्यवस्था गरिएको छ। रु 5 लाख भन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पे चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्रै भुक्तानी गर्नुपर्नेछ। कुनै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएका चेकको भुक्तानी समेत अकाउन्ट पे हुनुपर्ने व्यवस्था गरिएको छ। प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू, जलविद्युत, सडक, सञ्चार जस्ता क्षेत्रका कर्मचारी, श्रमिकको पारिश्रमिक, ज्याला भुक्तानी गर्न भने समस्या नपर्ने केन्द्रीय बैंकले प्रश्न पारेको छ। यस्तै विभिन्न आयोजनामा आवश्यक माल सामानको आपूर्ति गर्न, सरकारलाई बुझाउनु पर्ने राजस्व भुक्तानी गर्न, बिगो धरौटी जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न कुनै समस्या हुने छैन। सरकारले वितरण गर्ने राहत अनुदान सहायता वितरण गर्न, विप्रेषण कम्पनी एजेन्टले विप्रेषण प्राप्त गर्न, व्यक्तिलाई रकम भुक्तानी गर्न पनि केन्द्रीय बैंकको पछिल्लो व्यवस्थाले कुनै बाधा गर्ने छैन। बचत तथा ऋण सहकारी संस्थालाई आफ्ना सदस्यसँगको दैनिक कारोबारको भुक्तानी नगद गर्न सकिनेछ। सरकारले गत मङ्सिर 15 गते नै नगद कारोबारको सीमा रु 5 लाखमा सीमित गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले बिहिबार सो सम्बन्धी व्यवस्थाको सूचना राजपत्रमा प्रकाशन गरेको थियो। यसबीच नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा कुल रु 5 खर्ब 64 अर्ब 46 करोड खर्च गरेको छ। अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयका अनुसार समीक्षा अवधिमा चालु पुँजीगत तथा वित्तीय व्यवस्थातर्फ खर्च वृद्धि भएको देखिएको छ। उक्त अवधिमा चालु खर्च रु 398 अर्ब 5 करोड, पुँजीगत खर्च रु 33 अर्ब 87 करोड र वित्तीय व्यवस्थातर्फ रु 132 अर्ब 54 करोड खर्च भएको छ। यसैगरी समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन रु 4 खर्ब 6 अर्ब 30 करोड पुगेको छ। यसमा प्रदेश तथा स्थानीय सरकारलाई बाँडफाँड हुने रकम समेत समावेश गरिएको छ। कुल राजस्व मध्ये कर राजस्व रु 3 खर्ब 82 अर्ब 23 करोड र गैर कर राजस्व रु 24 अर्ब 7 करोड सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यसबीच सरकारको नगद मौजदातमा उल्लेखनीय वृद्धि भएको छ। 2082 मङ्सिर मसान्तसम्म नेपाल राष्ट्र बैंकमा रहेका सरकारका विभिन्न खातामा रु 2 खर्ब 53 अर्ब 2 करोड नगद मौजदात रहेको छ, जसमा प्रदेश तथा स्थानीय सरकारको खातामा रहेको रकम समेत समावेश छ। अघिल्लो आर्थिक वर्षको 2082 असार मसान्तमा यस्तो मौजदात रु 1 खर्ब 30 अर्ब 73 करोड मात्रै रहेको थियो। समीक्षा अवधिमा प्रदेश सरकारहरूको कुल खर्च रु 29 अर्ब 1 करोड र स्रोत परिचालन रु 74 अर्ब 84 करोड रहेको छ। प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा नेपाल सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँड हुने राजस्व समेत गरी रु 57 अर्ब 51 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको तथा अन्य स्रोतबाट प्राप्त राजस्व रु 17 अर्ब 32 करोड रहेको छ। खर्चको तुलनामा राजस्व सङ्कलन कमजोर देखिए पनि नगद मौजदात बढ्नुले सरकारी वित्तीय व्यवस्थापनमा केही सुधार देखिएको छ।